सानो सानो भएछ, तपाईँहरूले अलिकति आँखा तानेर हेरिदिनुहोस् है। हुन्छ? हुन्छ, समय गइसकेको छ अनि हामी वचनलाई हेर्नेछौँ। पहिलो सामुएलको पुस्तकलाई हामी सरस्वती जानेछौँ यसमा, किनकि समय थोरै भएको कारणले गर्दाखेरि हामी चाँडै चाँडै जानुपर्ने हुन्छ। पहिलो सामुएल 31 अध्यायको 1 पदलाई अस्ति हामीले पढ्दै थियौँ। अनि पढ्दै गर्दाखेरि चाहिँ हामीले यहाँ थुप्रै कुराहरूलाई सिकिरहेको थियौँ कि मण्डलीमा चाहिँ के हुनुपर्छ र कस्तो तरिकाले हामी जानुपर्छ भन्ने विषयमा पनि हामीले सिक्दै गर्दाखेरि पाउनुभयो। पहिलो सामुएल 31 को 1 पद। कसैले पाउनु भएन, आफ्नो ठाउँमा तपाईँले पढ्न सक्नुहुनेछ है। ल, हाम्रो यशोदाले पढिदिने अरे।
पहिलो शमूएल 31:1। पलिस्तीहरूले इस्राएलको विरुद्धमा लडाइँ गरे र इस्राएलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना दासहरूलाई छोडेर भागे। पलिस्तीहरूले शाऊल र उनका छोराहरूलाई घेरे र उनका तीनजना छोराहरू योनाथान, अबीनादाब र मल्कीशूअलाई मारे। शाऊलका चारैतिर लडाइँ मचियो र जब धनुधारीहरूले उनलाई भेटाए, उनलाई सख्त घायल बनाए। तब शाऊलले आफ्नो हतियार बोक्नेलाई भने, "तेरो तरवार फुटेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्।" तर यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण शाऊलले आफ्नो तरवार फुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले शाऊल मरेको देख्यो, तब त्यसले पनि आफ्नो तरवारले आफैलाई रोपेर उनीसँगै मर्यो। यसरी उनीहरू सबै त्यही दिन एकसाथ मरे। शाऊल, उनका तीन भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि। बेर्शेबामा भएका र यर्दन पारीका सबै इस्राएलीहरूले अरू अरू इस्राएलीहरूलाई भागेका तथा शाऊल र उनका छोराहरू खतम भएका जब देखे, तब उनीहरू आ-आफ्ना सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे।
आमेन। हुन्छ, बहिनीलाई परमेश्वरले आशिष दिनुभएको होस्। पढाइ सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभयो। हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हुन्छ, म चाँडै चाँडै जाने कोसिस गर्नेछु, किनकि समय दौडिरहेको कारणले गर्दाखेरि यसमा धेरै अड्किने म छैन। मैले पहिला पनि यसको विषयमा भनेको थिएँ कि हामी दाउद चाहिँ यो पालेस्तीहरूसँग मिलेर चाहिँ आफ्नै मानिस आफ्नै दाजुभाइको विरुद्धमा चाहिँ जाँदैछ भनेर मैले पहिला भनेको थिएँ। अनि त्यसपछि यो चाहिँ यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ विश्वासीहरू बिच बिचमा चाहिँ झगडा लडाइँ गर्ने काम चाहिँ शैतानको हुन्छ। त्यसको पछाडिको भाग हामीले देख्न सकेनौँ, बुझ्न सकेनौँ भने चाहिँ एकले अर्कोलाई टोकेर मार्ने काम गर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। अनि त्यो भन्दै गर्दाखेरि पावलले हामीलाई थुप्रो कुराहरू सिकाइसकेको थियो, होइन? पछाडि फर्केर हेर्नु हुँदैन। तपाईँ पनि आराधना गर्नुहुन्छ, उहाँ पनि आराधना गर्नुहुन्छ। एउटाले अर्कोलाई जेलेसी गर्नु हुँदैन, रिस गर्नु हुँदैन। एउटाले अर्कोलाई आराधना गर्दै गर्दाखेरि तपाईँ दुईजना चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरमा तपाईँ चाहिँ दाजुभाइ हो है, एउटै मण्डलीमा बस्ने दाजुभाइहरू हो। हामी रिस, राग, घमण्ड यस्ता कुनै पनि कुराहरू गर्नु हुँदैन, तर एक अर्काको निम्ति प्रार्थना गर्नुपर्छ भनेर चाहिँ हामीले पावलले बताउँदै गर्दाखेरि यो पहिलो सामुएल 31 को 1 अध्यायमा के भएको छ भन्दाखेरि चाहिँ यो गिल्बोल डाँडामा, एउटा गिल्बोल डाँडामा चाहिँ, गिल्बो भन्ने डाँडामा चाहिँ एउटा लडाइँ परेको छ। अनि यो लडाइँ चाहिँ है इजरायलको उत्तरी भागमा पर्दछ। एदन नदीबाट चाहिँ लगभग लगभग त्यहाँबाट चाहिँ 4 माइलको अलिकति पर पर्छ। अनि त्यो सहरमा चाहिँ एउटा जसरेल भन्ने एउटा सहर पनि, एउटा ठुलो सहर पनि छ, होइन? अनि त्यो सहर पनि छ।
अनि त्यो डाँडामा चाहिँ के भइरहेछ भन्दा पालेस्ती र इजरायलीको चाहिँ झगडा पर्दैछ। अनि झगडा परिरहेको समयमा चाहिँ इजरायली चाहिँ भाग्नु परेको छ। अनि किन चाहिँ उनीहरू भाग्नु पर्यो है? यहाँ चाहिँ साउललाई चाहिँ परमेश्वरले चाहिँ इजरायलमा पृथ्वीमा सबैभन्दा पहिलो राजा चाहिँ नियुक्त, अभिषेकद्वारा चाहिँ राजा नियुक्त गर्नुभएको थियो। परमेश्वरको अभिषेक साउलसँग थियो, परमेश्वरको शक्ति साउलसँग थियो, परमेश्वरको कुरा साउलसँग थियो। तर साउल चाहिँ भाग्नु परेको अवस्था छ। आजको वचनको विषय चाहिँ के छ भन्दाखेरि परमेश्वरले एउटा मानिसलाई किन सुन्नुहुन्न? परमेश्वरले साउललाई किन त्याग्नुभयो है? आजको विषय, परमेश्वरले किन मान्छेलाई सुन्नुहुन्न? यत्रो प्रार्थना गर्दैछ, यत्रो उपवास बस्दैछ, यत्रो मण्डलीमा आउँदैछ, हैन, यत्रो रोग लागेको छ, चङ्गाइको निम्ति प्रार्थना गरिरहेको होला, जीवनको सक्सेसको निम्ति प्रार्थना गर्दै होला, तर परमेश्वरले किन चाहिँ सुन्नुहुन्न? परमेश्वरले किन चाहिँ उत्तर दिनुहुन्न? अब यसमा विभिन्न कारणहरू छ हामीलाई आशिष नआउनुको पछाडि। अनि मैले भने कि यो ठाउँमा चाहिँ के भन्छ, झगडा पर्यो, झगडा परेर परमेश्वरको मानिसहरू चाहिँ भाग्नु परेको अवस्था छ है। पहिलो सामुएल 13:22 लाई पनि म पढिदिन्छु। पहिलो सामुएल 13:22 मा यसो लेखेको छ, यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरबार वा भाला थिएन, केवल साउल र जोनाथनसित मात्र हतियार थिए। हालेलुया। हेर्नुहोस् है, अर्को गहिरो कुरा चाहिँ के हो भन्दाखेरि पहिला पहिला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ राजासँग लडाइँ गर्ने ठुलो सेनापतिसँग मात्रै हतियार हुँदो रहेछ। त्यसपछि चाहिँ अरू व्यक्तिहरूसँग, सेनामेनाहरूसँग चाहिँ कोहीसँग चाहिँ हतियार हुँदैन रहेछ। जो जो ठुलो ठुलो मान्छेहरू छ, राजाहरूदेखि लिएर सेनापति ठुल्ठुलो मान्छेहरू छ, उनीहरूसँग मात्रै हतियार हुन्थ्यो है, अरूसँग चाहिँ हतियार हुन्थेन। यहाँ भनेछ साउलसँग र जोनाथनसँग चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ हतियार थियो, अरू मान्छेहरूसँग चाहिँ के थिएन, हतियार थिएन। अब बिना एउटा मान्छे चाहिँ बिना लडाइँमा यहाँ भाग्नु परेको कारण चाहिँ के छ भन्दाखेरि साउल र जोनाथनसँग चाहिँ हतियार थियो, तरबार थियो, उनीहरूसँग छेक्ने कुराहरू थियो होला, तर उनीहरूसँगको पछाडिको सेना मेनाहरूसँग चाहिँ कुनै पनि हतियारहरू थिएन। उनीहरू चाहिँ पुरा खाली, आफ्नो हातमा जे पाउँछ त्यही कुरालाई टिपेर चाहिँ उनीहरू चाहिँ राजाको पछाडि जान्थे। त्यही कारणले यो ठाउँमा चाहिँ के भइरहेछ भन्दाखेरि प्यालेस्टीहरूसँग चाहिँ इजरायलीहरू हारेर भाग्नु परेको कुराहरू छ। अनि अब हतियार नभएको मान्छे जहिले पनि भाग्नुपर्छ। सुन्नुहोस् है, एफिसी 6 अध्यायमा के 6:11 हेर्नुहोस् है, के लेखेको छ, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारलाई धारणा गर भनेर भनेको छ। एउटा हतियार नभएको मान्छे जहिले पनि भाग्नुपर्छ। तपाईँसँग हतियार छ कि छैन? सुन्नुहोस्, हतियार नभएको मान्छे जहिले पनि हार्नुपर्छ। याद गर्नुहोस् है, हतियार नभएको मान्छे जहिले पनि हार्नुपर्छ, जहिले पनि के हुन्छ, जहिले पनि डराउनु पर्छ। हतियार नभएको व्यक्ति जहिले पनि भागेर कायरतामा चाहिँ दौडेर जानुपर्ने हुन्छ। यहाँ परमेश्वरले साउललाई अभिषेक गर्नुभएको, यहाँ परमेश्वरले साउलसँग चाहिँ म तँसँग हुन्छु। मैले जहिले पनि भन्छु कि एउटा ओम्नी प्रेजेन्स भनेको चाहिँ सर्वशक्तिमान परमेश्वरको प्रेजेन्स चाहिँ चारैतिर छ। तपाईँ जहाँ लुकेर बस्नुहुन्छ त्यहाँ तपाईँ जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ, जे गर्दै हुनुहुन्छ, परमेश्वरले उहाँको सिंहासनबाट सातवटा आँखाले देख्न सक्छ। अर्को प्रेजेन्स चाहिँ के हो भन्दाखेरि तपाईँसँग चाहिँ उहाँ आएर बस्नु। यो प्रेजेन्स चाहिँ तपाईँसँग हिँड्छ, बस्छ, खान्छ। यो प्रेजेन्स चाहिँ तपाईँसँग जहिले सदा सर्वदा बसिरहन्छ। यो प्रेजेन्सले चाहिँ तपाईँलाई चाहिँ के गर्छ भने हराउँदैन। यो प्रेजेन्सले जहिले पनि तपाईँको जीवनमा चाहिँ जितलाई लिएर आउँछ। हेर्नुहोस् है, जितलाई लिएर आउँछ। अनि जब एउटा मान्छेको जीवनमा हतियार हुँदैन, त्यो मान्छे जहिले पनि डरमा बस्नुपर्छ। टुक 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 हुन्छ। सुन्नुहोस् है, शैतानले केही विचारलाई हालिदियो कि अथवा म मर्छु भन्ने अब विचार आउला, मेरो जीवनमा केही पनि हुँदैन भन्ने विचार आउला, अथवा मेरो जीवनमा केही पनि छैन भन्ने विचार आउला। यो चाहिँ के भन्दाखेरि हतियार नभएको कारणले गर्दाखेरि हो। अहिले हामी यस्तो साह्रो प्रार्थनाहरूमा छौँ, प्रार्थना गर्दै गर्दाखेरि पनि के कुरा आउँछ, मलाई के कुरा आउँछ भने हामी कतिचोटि प्रार्थना रिक्वेस्टको प्रार्थना गर्दै गरेका हुन्छौँ। कहिले तपाईँले प्रार्थनामा लड्ने भनेर कहिले त्यो किसिमको प्रार्थना तपाईँको जीवनमा छ कि छैन? हतियार, सुन्नुहोस् है, हतियार नभएको मान्छेको जीवनमा धेरै डरलाग्दो कुराहरू हुन्छ। हतियार, यदि तपाईँसँग हतियार भयो भने नि तपाईँ खाँचोहरूमा त्यही अनुसारले लड्नलाई सुरुवात गर्नुहुन्छ। तपाईँको प्रार्थना त्यही हुन्छ, रिक्वेस्ट हुँदैन। तपाईँको प्रार्थना चाहिँ आक्रमण गर्ने प्रार्थना हुन्छ। हतियार नभएको मान्छेले रिक्वेस्ट प्रार्थना गर्छ, हतियार भएको मान्छेले चाहिँ के छ भने आक्रमण गर्छ। आक्रमण। हेर्नुहोस् है, यहाँ को भाग्नु परेको छ भन्दाखेरि हतियार नभएको मान्छे भाग्नु परेको छ। यस कारणले एफिसी 6:12 के भन्छ भन्दाखेरि, किनकि हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा। पहिला चाहिँ के थियो भन्दाखेरि मान्छे शरीरमा झगडा गर्थे, हेर्नुहोस् है, शरीरमा आक्रमण गर्थे, शरीरमा उनीहरूले चाहिँ बदला लिने काम गर्थे। जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले ट्याक्कै रोकिदिनु भयो, हामीहरूको युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन। मेरा प्रियहरू, हाम्रो युद्ध चाहिँ के हो भन्दाखेरि चाहिँ प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिकी सेनाहरूको विरुद्धमा, स्वर्गमा हाम्रो प्रार्थनालाई छेक्ने अन्धकारको दुष्ट अन्धकारको शक्तिहरू छ। जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्छ, हाम्रो स्वर्गदूतले हाम्रो प्रार्थनालाई यसरी लिएर जान्छ। हेर्नुहोस् है, लिएर जान्छ। लिएर गइसकेपछि त्यहाँ भएका अन्धकारको शक्ति, दुष्ट आत्माको अन्धकारको शक्तिले आकाशको शक्तिसँग मिलेर चाहिँ हाम्रो प्रार्थनालाई सुन्न दिँदैन। जब हामीले तल हाम्रो निरन्तर प्रार्थना हुन्छ, त्यहाँ आक्रमण भइरहन्छ, लडाइँ भइरहन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, सुन्नुहोस् है, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, जब तपाईँ घोडा टेकेर यसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको स्वर्गदूतले अब काम गर्नलाई सुरुवात गर्छ। सुन्नुहोस् है, जब तपाईँ घोडा टेकेर प्रार्थना गर्न सुरुवात गर्नुहुन्छ, तपाईँको स्वर्गदूतले काम गर्नुहुन्छ, तपाईँको प्रार्थनालाई यसरी माथि लिएर जानुहुन्छ उहाँले। यदि तपाईँको प्रार्थना छैन भने तपाईँको स्वर्गदूतले तपाईँसँग केही पनि गर्दैन। प्रार्थना छ, स्वर्गदूतले काम गर्छ। प्रार्थना छैन, स्वर्गदूतले काम गर्दैन। हेर्नुहोस्, प्रार्थना, रिक्वेस्ट, आक्रमण, कस्तो किसिमको प्रार्थना हुँदैछ, तपाईँको आत्मिक जीवनलाई हेरेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। त्यही कारणले एउटा हतियार भएको व्यक्ति चाहिँ शक्तिशाली हो। यदि हतियार छैन भने चाहिँ हामी जहिले पनि भाग्नुपर्छ। हेर्नुहोस् है, भाग्नुपर्छ। जहिले पनि हामी के गर्नुपर्छ भने भाग्नुपर्छ। हाम्रो जीवनमा धेरै कुराहरू खटपट हुन्छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु कि आफूले आफूलाई परमेश्वरको अधीनमा राखिकन तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब मेरो जीवनमा चाहिँ शरीर र रगतको विरुद्धमा मेरो लडाइँ होइन, अब मेरो लडाइँ चाहिँ आत्मिकी लडाइँ हो। आत्मिकी लडाइँ चाहिँ कसरी लडिन्छ भन्दाखेरि प्रार्थनामा, उपवासमा, भजनहरू गाएर, आराधनाहरू गरेर, अन्य भाषामा प्रार्थना गरेर तपाईँको आत्मिकी लडाइँ त्यसरी सुरु हुन्छ। तपाईँको शरीर, शैतानले जहिले पनि तपाईँलाई चाहिँ केले लडाउन खोज्छ भन्दाखेरि मुखले लडाउने प्रयास गरिहाल्छ। सुन्नुहोस् है, अलिकति रिस उठ्यो, मुखले लडाइँ गर्ने सुरुवात गरिहाल्छ। तपाईँले थाहा पाउनुपर्छ, मेरो लडाइँ चाहिँ शरीर, मेरो लडाइँ शारीरिक होइन, मेरो लडाइँ चाहिँ आत्मिकी हुनुपर्छ। मेरो खाँचोमा मलाई यो कुराको खाँचो छ, मैले यो कुरामा सक्सेस पाउनुपर्छ, मैले सफलता पाउनुपर्छ, मैले विजय पाउनुपर्छ भन्ने बित्तिकै तपाईँ के हुनुपर्छ भन्दाखेरि एउटा लडाकु हुनुपर्छ। सुन्नुहोस् है, शैतानको अगाडि, शैतान हाम्रो अगाडि आइसकेपछि तपाईँ एउटा प्रार्थना गर्ने मान्छे, एउटा रिक्वेस्ट चढाउने मान्छे, तपाईँ कस्तो, तपाईँ नम्र भएर शैतान अगाडि जानुभयो भने शैतानले तपाईँलाई खर्लम्मै खाइदिन्छ। यदि तपाईँ लडाकु भएर लड्न जानुभयो भने त्यो लड्न सक्दैन होला। हेर्नुहोस् है, लडाकु परमेश्वरको अभिषेकमा खडा भएर, परमेश्वरको आगोलाई धारणा गरेर, वचनलाई धारणा गरेर, वचनलाई लिएर, पवित्र आत्माको वचनलाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा जस्तो सुकै समस्या किन नहोस् तपाईँले जित्न सक्छ। हालेलुया, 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 हालेलुया। त्यही कारणले पहिला पहिला चाहिँ यो के हुँदैन थियो भन्दाखेरि पहिला पहिला चाहिँ ठुल्ठुलो मान्छेसँग मात्रै हतियार हुन्थ्यो, तर सेना मेना आर्मीहरूसँग चाहिँ हतियार हुन्थेन। हेर्नुहोस् है, अहिले त हामी आर्मी भन्ने बित्तिकै के सम्झिन्छ भन्दाखेरि ड्रेस लगाएको, त्यसपछि उसले हतियार बोकेको। पहिला पहिलाको मान्छेले चाहिँ उनीहरूसँग चाहिँ लडाइँ गर्न जाँदाखेरि तपाईँले हेर्नुहोस्, लडाइँको कतिवटा तपाईँले लडाइँको भिडियोहरू हेर्नुहोस् त, कति हजार मान्छेहरू मरेको छ। एउटा 300 मुभीमा, एउटा 300 एउटा इङ्ग्लिस मुभी छ, एउटा 300 इङ्ग्लिस मुभीमा नि मान्छेहरूलाई मारेर, त्यो लडाइँमा मान्छेहरूलाई मारेर के गरेछ भने यत्रो पहाडको रास बनाइदिएको छ। मार्दै ल्याउँदै त्यहाँ थुपार्दै, मार्दै ल्याउँदै त्यहाँ मान्छेहरूको लास यस्तो थुप्रो पहाड। किन भन्दा उनीहरूसँग हतियारै थिएन। अनि हतियार नभएको मान्छे चाहिँ जहिले पनि युद्ध हार्छ। यो कुरालाई याद गर्नुहोस्, जहिले पनि युद्ध हार्छ। त्यही कारणले गर्दाखेरि तपाईँ युद्धलाई जित्न चाहनुहुन्छ भने चाहिँ तपाईँ के हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ शक्तिशाली बन्न एकदमै जरुरी छ। आमेन, आमेन, आमेन। यही 6 अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँ आफूले आफूलाई कसरी तयारी गर्ने भनेर पनि यही एफिसी 6:12 देखि तपाईँले हेर्न सक्नुभयो भने पहिला सुरु आफूले आफूलाई कम्मर चाहिँ तपाईँले सत्यले कस्नुपर्छ। धार्मिकताको छाती पाता लाएर तपाईँ तयार हुनु पर्यो। खुट्टामा चाहिँ मिलापको सुसमाचार लाउनु पर्यो तपाईँले। त्यसपछि विश्वासको ढाललाई उठाउन सक्नु पर्यो, जसबाट के भनेको छ भने दुष्टको सबै अग्निबाणलाई निभाउन सक्नेछ। कता कता पिरो भइरहेछ, कता कता दुखिरहेछ, कता कता गाह्रो र साङ्लो परिरहेको छ भन्दाखेरि तपाईँ याद गर्नुहोस् त, दुष्टले हानेको अग्निबाण चाहिँ हाम्रो जीवनमा पनि कतै कतै लागिरहेछ। याद गर्नुहोस् है, लागिरहेछ। त्यही भएर दुःख हुन्छ, कष्ट हुन्छ, अभाव हुन्छ, पोल्छ, होइन? यो चाहिँ के भन्दाखेरि दुष्टले हानेको अग्निबाण। अग्निबाण भनेको के हो? बाण। अग्निबाण भनेको उसले तीरमा आगो लगाएर चाहिँ उसले तीर हान्यो एउटा व्यक्तिलाई। सुन्नुहोस् है, हान्यो, यो अग्निबाण हो। जबसम्म यसको विरुद्धमा तपाईँ लड्नुहुन्न, जबसम्म यसको अग्निबाणलाई तपाईँले निभाउनुहुन्न, तबसम्म तपाईँलाई दिनहुँ पोल्ने काम गर्छ। पोलेको पोले, पोलेको पोले, पोलेको पोले, पोले पोले गर्छ। त्यही कारणले परमेश्वरले दिनुभएको हात हतियारलाई हामीले धारणा गर्न सक्नुपर्छ। आमेन, आमेन। अनि मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ भनेको छ। न्यायकर्ता 3:31 यहाँ एउटा मान्छे छ है, म पढिदिनेछु चाँडै चाँडै। एहूदपछि चाहिँ अनातका छोरा शमगर खडा भए, तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे, तिनले पनि इजरायलको उद्धार गरे भनेर यहाँ लेखेको छ। एउटा शमगर भन्ने व्यक्ति, हेर्नुहोस् है, न्यायकर्ता 3:31 पद, एउटा शमगर भन्ने व्यक्ति जो इजरायलमा चाहिँ उसले के गर्थ्यो भन्दाखेरि गोरु धपाइरहेको थियो, गोरु जोत्ने काम गर्थ्यो। एउटा लौरो उसँग थियो, सुन्नुहोस् है, एउटा लौरो उसँग थियो। त्यो लौरोले इजरायलको शत्रुहरूलाई उसले के गरेको छ भन्दाखेरि 600 जनालाई एकैचोटि मारेको छ। हेर्नुहोस् है, उसँग हतियार थिएन, तरबार थिएन, हेर्नुहोस्, अब हतियार थिएन। यो पनि एउटा न्यायकर्ता हो, तर योसँग पनि हतियार थिएन। उसले के गर्यो भन्दाखेरि एउटा गोरु धपाउने लौरोले के गर्यो, 600 जनालाई उसले मारेको छ। हेर्नुहोस् है, 600 जनालाई मारेको छ। त्यही कारणले गर्दाखेरि नि तपाईँसँग के चाहिँ छ अथवा छैन तपाईँले याद गर्नुहोस्। आज म तपाईँसँग के भन्दैछु भने आज परमेश्वरले हामीलाई नसुन्नुको पछाडिको रहस्यहरू, परमेश्वरले हामीलाई उत्तर नदिनुको पछाडिको रहस्यहरू मैले बताइरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ हतियार नभएको मान्छे जहिले डराउनु पर्छ, हतियार नभएको मान्छे जहिले पनि पछाडि पर्नुपर्छ। एउटा असल गाउने बजाउने मान्छे आयो भने नि दुई चार दिनमा आउँदैछ, उसको हतियार के भने उसको हतियारै गाउने बजाउने भयो। अब उसले आयो, अब यहाँ बजाउने मान्छे छैन, बजाउने मान्छे नभएपछि अब उसलाई यो ठाउँमा राख्नु पर्यो, उसलाई बजाउन आइरहेको छ, पछाडि राखेर भएन। उसको हतियार के भयो भन्दाखेरि गाउने र बजाउने भयो। हेर्नुहोस् है, आज तपाईँसँग हतियार छ कि छैन? आज तपाईँसँग परमेश्वरको के चाहिँ छ तपाईँले याद गर्नुहोस्। हतियार नभएको मान्छेको जीवनमा जहिले अन्धकारले सताउने काम गर्छ। सपना होस्, विपना होस्, सेवकाई होस्, जेसुकै होस्, हरेक समय चाहिँ त्यसले चाहिँ हामीलाई कोसिरहन्छ, दुःख दिइरहन्छ। त्यही कारणले गर्दाखेरि याकुब 4:7 चाहिँ के भनेको छ भन्दाखेरि, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। पहिलो सुरुमा के रहेछ भन्दाखेरि पहिलो सुरुमा आफैले आफैलाई परमेश्वरमा समर्पण गर्नु। सुन्नुहोस् है, समर्पण नगरेको मान्छेले, परमेश्वरमा आज्ञाकारी नभएको व्यक्तिले एकैचोटि शैतानलाई ए जाकी जा, जाकी जा, जाकी जा भने जाँदैन। रोग जा भने जाँदैन। ए घटी कमी अभाव जा, जाँदैन। ए ऋणको आत्मा जा, जाँदैन। मेरो बुढी सोझो होस्, मेरो श्रीमान सोझो होस्, हुँदैन, हुँदै हुँदैन। किन भन्दाखेरि पहिला सुरुमा तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनतामा राखेको हुनुपर्छ। समर्पणता हुनुपर्छ। तपाईँको प्राण, आत्मा र शरीर जब समर्पणता हुन्छ, त्यसपछि तपाईँले येशूको नाममा निस्केर जा। येशू ख्रीष्टले कहिले पनि उफ्रेर ए शैतान निस्कि जा भाग भन्नुभएको छैन। उहाँले शैतान चुप, निस्कि, आउट, गयो शैतान। ए बाइबल अगाडि ल्याएर तँलाई पद थाहा छ, यस्तो थाहा छ, त्यस्तो भन्नु परेन। सुरुमा पहिला परमेश्वरमा आफूले आफूलाई समर्पण गर्ने, त्यसपछि दियाबलसको घटिकमी अभावको रोगको आत्माहरूलाई तपाईँले विरोध गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी पहिलो शमूएल 17:24 पनि हेरिहाल्नेछौँ। पहिलो शमूएल 17:24 जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। हेर्नुहोस् है, यहाँ चाहिँ के छ भन्दाखेरि, अब म अर्को पद पनि तपाईँलाई पढिदिइहाल्छु। पहिलो शमूएल 17:45 पनि यही पदमा छ, 17:45 पनि दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बाछा लिएर, बल्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाममा आएको छ। आमेन, हालेलुया। यहाँ दाउदको बुवाले यिशैले के भनेको छ भन्दाखेरि चाहिँ, यहाँ यिशैले तेरो दाजुहरू चाहिँ साउलको आर्मीमा, सेनामेनामा चाहिँ भर्ना भएको छ। यति बेलासम्म दाउद चाहिँ अभिषेक भइसकेको थियो, तर दाउदलाई पूर्ण रूपमा चाहिँ लिएको थिएन है। सुन्नुहोस् है, दाउदलाई पूर्ण रूपमा लिएको थिएन। जब साउल बिरामी हुन्थ्यो, ऊ आउँथ्यो, उसले वीणा बजाउँथ्यो अनि त्यो भूत आत्मा उसकोबाट निस्केर जाने काम गर्थ्यो। तर पूर्ण रूपमा चाहिँ साउलले आफ्नो ठाउँमा राखेको छैन। ऊ अझै गोठालो छ, गाउँमा बसेर ऊ के गरिरहेको छ भन्दा भेडाहरूलाई हेर्ने कामहरू गर्दैछ उसले। अनि एक दिन यिशैले के भन्यो भन्दा, यिशै दाउदको बुवा, तेरो दाजुहरूलाई तैँले अलिकति खाजा लैदे, यो लैदे, यो मिठो कुराहरू छ, चिउराहरू यो लैदे, तैँले काजुहरू लैदे, यो लगेर दे तेरो दाजुहरूलाई। ऊ जान्छ, त्यो समातेर ऊ जान्छ। ऊ जाने बेलामा एउटा व्यक्तिलाई देख्छ। एउटा व्यक्तिले के भन्छ भन्दाखेरि गोलियत भन्ने 9 फिटको, 9.5 फिटको मान्छे, यत्रो आफ्नै शरीरमा 500 ओझालाई उसले बोकेर हिँड्न सक्ने, ऊ एकदमै ठुलो मान्छे, हात यत्रो ठुलो तरबार बोकेको मान्छे प्यालेस्टीहरूको अगाडि आइकन होइन, साउल चाहिँ यत्रो डल्लेमा, साउल अरू इजरायलीहरूमा चाहिँ त्यो ठुलै थियो ऊ, अनि लामै थियो होइन, अरूभन्दा पनि धेरै अल्गो नै थियो। अनि उसँग चाहिँ हतियार थियो, तर इजरायलीहरूसँग हतियार थिएन। अनि गोलियतले के भन्छ भने, तिमीहरूले मलाई जित्न सक्छस्, आइज। यो एउटा पाटामा चाहिँ के छ भने एउटा ठुलो ग्राउन्ड छ, अनि एकातिर चाहिँ प्यालेस्टी बसेको छ, अर्कोतिर चाहिँ इजरायलीहरू बसेको छ। अनि त्यो ठाउँबाट त्यो ठाउँलाई भनिरहेको छ, पुरा हतियार बोकेर होइन, ठुलो भएर पुरा लिएर उसले भन्दैछ कि कसले सक्छ मलाई, तिमीहरू सक्छौ, आइज, कसले मलाई सक्छ, यदि तिमीले मलाई हरायो, लडाइँमा हरायो भने म तिमीहरूको नोकर बनिदिन्छु, यदि मैले तिमीलाई हराएँ भने नि तिमीहरू सबै मेरो नोकर बन्नुपर्छ। उसले यस्तो मजाले मानिसलाई थर्कायो हेर्नुहोस्, यत्रो तरबार बोकेर। प्यालेस्टीहरू चाहिँ यो ठाउँमा डराए। किन डराए भन्दाखेरि उनीहरूसँग हतियार नभएको कारणले गर्दाखेरि। सुन्नुहोस् है, इजरायलीहरू डराएको कारण हतियार नभएको कारणले डराएको, हतियार थिएन। अनि यत्रो ठुलो मान्छे भनेर उनीहरू त्यस्तो मान्छे होइन, किनकि परमेश्वर उनीहरूसँग थियो। अभिषेक, साउललाई अभिषेक परमेश्वरले गर्नुभएको, ऊ त्यहाँ लुकेर बस्दैछ, त्यही हो राजा, त्यसलाई ल्याइदियो भनेर परमेश्वर आफैले भन्नुभएको हो। त्यत्रो आँट अनि बल पनि परमेश्वरले दिनुभएको हो। तर किन चाहिँ यत्रो गोली देख्दाखेरि डरायो भन्दाखेरि हतियार नभएको कारणले गर्दाखेरि डरायो, हतियार थिएन। एक दिन दाउद त्यही बाटो भएर आउँदै गर्दाखेरि गोलियतलाई देख्यो, उसले देख्यो यत्रो ठुलो बोल्ड भोइसमा उसले भन्दै थियो, कसले सक्छ, कसले सक्छ भनेर त्यो ठाउँमा आउँदै गर्दाखेरि दाउदले हेर्दैछ त्यसलाई। अनि आफ्नो दाईहरू आइकन, तँ यो ठाउँमा किन आएको, किन आएको तँ यो ठाउँमा, जा, तँ यस्तो कुराहरू हेर्न आउँछस्, तँलाई रमाइलो गरेर तँ बजार घुम्न आयो होला, भेडा बाख्रा सबै मरिसक्यो, के भइसक्यो, बाघले खाइसक्यो, स्यालले खाइसक्यो, जा तुरन्त घरमा जा त भनेर चाहिँ पुरा गाली गरेर दाउदलाई चाहिँ घर पठाइदिन्छ। हेर्नुहोस् है, दाउदलाई घर पठाइदिन्छ। दाउदले त्यो ठाउँमा आइकन चाहिँ के भनेको छ भन्दाखेरि, यो व्यक्तिले किन चाहिँ हामी परमेश्वरमा भएको मान्छेहरूलाई किन चाहिँ यो व्यक्तिले यस्तो भन्दैछ, किन यो व्यक्तिले चाहिँ यस्तो गर्दैछ, कस्तो कमजोर हाम्रो इस्राएलीहरू, कोही पनि छैन। दाउदलाई एउटा एक प्रकारको आँट आइछ। किन कसरी आँट आयो भन्दाखेरि उनलाई परमेश्वरले अलरेडी अभिषेक गरिसक्नु भएको थियो। अभिषेक पाएको कारणले उसको जीवनमा आँट आएको हो। हेर्नुहोस् है, उसले बाघ र भालु मारेको कारणले उसको जीवनमा आँट आएको होइन कि परमेश्वरको अभिषेक पाएको कारणले गर्दाखेरि उसको जीवनमा आँट आएको हो। अब यो ठाउँमा आउँछ, यो ठाउँमा आएर साउलले भन्छ, तँ लड्छस् त? उसले दाउदले भन्छ, दाउद चाहिँ 5.5 फिटको है, लगभग लगभग मभन्दा अलिकति ठुलो होला, अनि 5.5 फिटको, अनि 5.5 फिट, तँ लड्छस् त? उसले भन्छ, म लड्छु त। अब उसँग दाउदसँग हतियार छैन, केही पनि छैन। ल मेरो तरबार लिक, ल मेरो बल्छा लिक, ल मेरो चाहिँ ड्रेस लगा। त्यो ड्रेस लगाएर उसले ट्राई गर्यो, हिँड्नको लागि ट्राई गर्यो, त्यो हिँड्नै सकेन, हिँड्नै सकेन हो। यस्तो तरिकाले म लडाइँ लड्न गएँ भने त उल्टो त्यसले आएर त मलाई सिधै मार्ने भयो, सिधै मार्ने भयो। अर्काले बालेको आगो ताप्नको लागि मान्छेलाई धेरै सजिलो छ, तर आफूले आगो बाल्न धेरै गाह्रो छ। सुन्नुहोस् है, तपाईँलाई केही मानिसहरूले तपाईँलाई ऊर्जा दिन सक्छन्, तपाईँलाई प्रार्थना गरिदिन सक्छन्, तर बोल्नुपर्ने तपाईँ आफै हो, आफै बोल्नुपर्ने हो। यदि तपाईँ बोल्न सक्नु भएन भने नि त्यो अर्काले लगाएको ड्रेस लगाएर तपाईँ कति हिँड्ने, उत्साह तपाईँको निम्ति कति तपाईँलाई सम्झाएको सम्झाइ गर्ने, ए आउनुहोस्, यस्तो हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, यसरी कति त्यो अर्काको ड्रेस लगाएर हिँड्ने कामहरू के हो अरे खुकुरो, कहाँ कहाँ नमिले जस्तो, नसुवा जस्तो, त्यो बोक्नै सक्दै सक्दैन होइन। अनि त्यो उसले के भन्छ, दाउदले यस्तो हुँदैन, फाल्दै सब फाल्दै, उसले फाल्दैन नि। यो चाहिँ यसको हतियारमा लडाइँ गर्न आएको होला। सुन्नुहोस् है, यो चाहिँ यसको हतियारमा लडाइँ गर्न आएको होला, यो चाहिँ यसको शक्तिमा म बलियो छु भनेर यो आयो होला। तर म चाहिँ सर्वशक्तिमान परमेश्वरको नाउँमा योसँग चाहिँ म लडाइँ गर्छु। हेर्नुहोस् है, यो किन आइरहेछ तपाईँ याद गर्नुहोस् है, यो किन आइरहेछ भन्दाखेरि उसलाई अभिषेक गरेको कारणले गर्दाखेरि उसको जीवनमा यो कुरा भएको हो। धेरै कुरा गहिराई परमेश्वरले वचनलाई बोल्दा बोल्दा कस्तो रहस्यको कुरा, कस्तो गहिराईको कुरा खोलिदिनुहुन्छ। हेर्नुहोस्, मान्छेले भन्यो होला कि जङ्गलमा उसले लडाइँ गरेको, बाघसँग भालुसँग लडाइँ गरेको, सिंहसँग लडाइँ गरेको, चिथारेको, उसको भेडालाई मुखबाट उसले खोसेर लिएर आएको भनेर उसले भन्थ्यो होला होइन। तर यो ठाउँमा गोलियतसँग लडाइँ गर्नको निम्ति चाहिँ परमेश्वरको अभिषेक पाएको कारणले आँट आएको उसको जीवनमा। अनि उसले गर्यो, ऊ खोलामा गयो, खोलामा गएर 5वटा ढुङ्गालाई टिपेर ल्यायो होइन। अब धेरै जसो पुरानो प्राचीन समयहरूमा भुइँत्रो भन्ने खेल थियो, सबैजनाले यसरी हान्ने होइन, निशाना लगाउने यसरी। पुरा पहिला पहिलाको मान्छेहरू एकदमै यसमा चाहिँ एकदमै पोख्त थिए, राम्रो थियो होइन, सबैले त्यस्तो गर्थ्यो। अनि त्यो गर्दा गर्दा के भयो भन्दाखेरि उसले खोलामा गयो, खोलामा गएर चिल्लो चिल्लो 5वटा ढुङ्गा टिपेर लिएर आयो, उसले लिएर आयो। अनि उसले भन्यो त्यो 40 दिनको दिनमा, त्यो समयमा 40 दिन आएर थर्काउँदै गर्दाखेरि त्यो अर्को दिनमा चाहिँ गोलियतको अगाडि गएर ऊ खडा भयो। अनि खडा भइसकेपछि होइन, खडा भइसकेपछि तँ मसँग लड्छस्, तँलाई त म च्यातसुत पारिदिन्छु, तेरो त म केही पनि बाँकी राख्दिनँ, तँलाई त म टुक्रा टुक्रा गरिदिन्छु, कुकुरहरूलाई दिन्छु। सुन्नुहोस् है, दाउद के गोलियतले भन्दैछ, तँ यसो फुच्चे भएर मलाई सक्ने, तँसँग हतियार पनि केही पनि छैन, ऊ पुरा टन्न हतियार लगाएर आएको छ, दाउदसँग केही पनि छैन। दाउद 5वटा ढुङ्गाको भरमा आएको छ। सुन्नुहोस् है, अनि भन्दैछ, त चाहिँ तेरो बलमा, तेरो तरबारमा आइस होला, तर म चाहिँ सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। यस्तो गर्यो, गोलियत उताबाट दौडिरहेको थियो, उसले घोइतो हालेर स्वाट्ट हानिदियो, निधारमा ठ्याक्क लगाएर ड्याङ्गै ढल्यो। Hallelujah, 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 hallelujah. सुन्नुहोस् है, हतियार, हतियार। परमेश्वरको नाउँ पनि सबैभन्दा शक्तिशाली ठुलो हतियार हो। यीशुको नाउँ, यो परमेश्वरको नाउँ। घटी कमी अभावमा भइरहेको बेलामा मलाई परमेश्वरले छुटाउनुहुन्छ। यहोवा यिरे परमेश्वर, रफा परमेश्वर, मलाई निको पार्नुहुने परमेश्वर, यो नाउँ नै हतियार हो। सुन्नुहोस्, यो नाउँ नै हतियार हो। जब जब तपाईँ यो हतियारलाई प्रयोग गर्नुहुन्छ, तपाईँको जीवनमा धेरै शक्तिशाली कामहरू गर्नुहुन्छ परमेश्वरले। आमेन, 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 आमेन। तर किन चाहिँ यस्तो ठुलो काम गर्नुहुने दाउदको जीवनमा साउल किन भाग्नु पर्यो? साउलको जीवनमा परमेश्वरले किन काम गर्नु भएन? तपाईँको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ भने अर्काको जीवनमा परमेश्वरले किन काम गर्न सक्नु भएन? सुन्नुहोस्, कतिजनाको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ, तर तपाईँको जीवनमा किन छोडिदिनु भयो? दाउदको जीवनमा त्यत्रो गोलियतलाई उसले मारिदियो, परमेश्वरको नाममा उभियो र मारिदियो। तर साउलको जीवनमा परमेश्वरले किन केही पनि गर्नु भएन? किन त्यो लडाइँ गर्दा ऊ भाग्नु पर्यो, भाग्नु पर्यो। हेर्नुहोस्, धेरै समय हामी परिस्थितिमा भागेको हुन्छौँ, हार खाएको हुन्छौँ, असफलता हाम्रो जीवनमा हुन्छ, हाम्रो काम बन्दैन। तपाईँले याद गर्नुहोस्, किन चाहिँ यस्तो भइरहेको छ? पहिलो सामुएल 31:1 होइन, ऊ भागेको छ। अनि यो ठाउँमा चाहिँ उनीहरूले हार खानु परेको छ। किन भन्दाखेरि साउलले त्यो बेला, त्यो समयमा परमेश्वरलाई प्रार्थना नगरेको कारणले गर्दाखेरि। प्रार्थना यति शक्तिशाली छ मेरो प्रियहरू। 2 मिनट प्रार्थना किन नहोस्, 5 मिनट प्रार्थना किन नहोस्, 2-3 घन्टा प्रार्थना किन नहोस्, प्रार्थना यति शक्तिशाली छ। त्यही प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरले काम गर्ने हो। यदि प्रार्थनै छैन, हतियारै छैन भनेपछि जहिले हार खानुपर्छ, जहिले परिवार झगडा हुन्छ, अशान्ति हुन्छ, जहिले पनि आएर त्यसले हाम्रो जीवनमा काम गर्न सक्छ। हेर्नुहोस् है, जहिले पनि काम गर्न सक्छ। यहोशू 7:4 पदमा के छ भन्दाखेरि, यहोशू 7:4 पद कसैले पाउनु भयो भने चाँडै चाँडै पढिदिनुहोस् एकचोटि। यहोशू 7:4, यहोशू 7:4, यहोशू 7:4।
यहोशू 7:4।
हजुर, हजुर।
यसैले तिनीहरूमध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई एक्का मानिसहरूले परास्त गरे। करिब 36जना जतिलाई एक्का मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारीमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे।
आमेन। हुन्छ ल, यतिकै पढ्दैन हुन्छ। हेर्नुहोस् है, यहोशूलाई परमेश्वरले के भन्नु भन्दा मोशापछि चाहिँ ऊ चाहिँ अब परमेश्वरको उपस्थितिमा अप डाउन अप डाउन गर्ने व्यक्ति। मोशा चाहिँ परमेश्वरको उपस्थितिबाट तल माथि तल माथि आउँदै जाँदै परमेश्वरबाट सुन्दै मानिसहरूलाई दिँदै सुन्दै मानिसहरूलाई सुन्दै, तर यहोशू चाहिँ परमेश्वरको उपस्थितिमा बसेर मजाले प्रार्थना गरेको गरे गरेको गरे। परमेश्वर बोल्नुभयो भने ठिक छ, नबोल्नु भयो भने ठिक छ, परमेश्वरले आशिष दिनुभयो भने ठिक छ, नदिनु भयो भने ठिक छ, होइन? परमेश्वरको उपस्थितिमा सन्दुकको अगाडि त्यो टेन्टमा भित्र बसेर पुरा प्रार्थना गरेर परमेश्वरलाई आराधना महिमा मजाले गर्दैछ। यहोशूको जीवनमा यहोशूले सबै लडाइँ जितेको। परमेश्वरले के भन्नुभयो? मोशासँग जसरी थिए म तँसँग त्यस्तै गरी हुन्छु। तैँले चाहिँ अब इजरायललाई लिड गर्नुपर्छ। हेर, अब तैँले चाहिँ म के अरे इजरायललाई लिड गर्नुपर्छ, मैले प्रतिज्ञा गरेको देश म तँलाई दिन्छु। परमेश्वरले यहोशूलाई भन्नुभयो, जसरी मोशासँग ओम्नी प्रेजेन्स होइन कि व्यक्तिगत प्रेजेन्स थियो। त्यसै गरेर यहोशूसँग पनि आफ्नो व्यक्तिगत ओन प्रेजेन्स उसँग थियो। तर यहोशू यत्रो ठुलो लडाइँलाई जित्दै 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 आएकोमा चाहिँ एकचोटि हार्यो। हेर्नुहोस्, एकचोटि हार्यो। सुन्नुहोस् है, एकचोटि हार्यो। तपाईँलाई कस्तो लाग्दैछ? तपाईँले आफ्नो आत्मिकतालाई हेर्दै हुनुहुन्छ, हेर्नु भएको छैन, कसरी चल्दै हुनुहुन्छ, चलाउनु भएको छ कि छैन, कसरी वचनलाई बुझ्दै हुनुहुन्छ, बुझ्नु भएको छ कि छैन, एकदमै याद गर्नुहोस्। यहोशू एकचोटि हार्यो। के भन्यो भन्दाखेरि हामी सक्छौँ नि त, हामी सक्छौँ, सबै राज्यलाई त हामीले जित्दै जित्दै आएको, यहाँ पनि यो त सानो सहर हो कि हामीले जित्न सक्दैनौँ र? सक्छौँ त, पठाइदिनुहोस्, यति मान्छे पठाइदिनुहोस्, हामी जितेर आउँछ भने गयो। तर के भन्दाखेरि उसको मान्छे त्यहाँ मर्नु पर्यो, उनीहरूलाई खेदेर लखाटेको छ। किन भन्दाखेरि यो ठाउँमा यहोशूले परमेश्वरको अगुवाईलाई खोजेको छैन, अगुवाईलाई खोजेको छैन। मेरा प्रियहरू, अगुवाई कति साह्रो जरुरत पर्छ हामी अगाडि बढ्नको निम्ति, पढाइको निम्ति होस्, विदेशको निम्ति होस्, पसलको निम्ति होस्, सेवकाई गर्नको निम्ति होस्, हरेक समय परमप्रभु परमेश्वरको अगुवाई हाम्रो जीवनमा चाहिन्छ। आमेन, आमेन, आमेन। यदि अगुवाई छैन भने आजको दिनमा नै प्रभुसँग प्रार्थना गर्नुहोस्, गहिरो प्रार्थनामा बस्नुहोस् है। एकाग्र नभएको प्रार्थना होइन, गहिरो प्रार्थनामा बस्नुहोस्। आत्माले प्रार्थना गरोस्, शरीरले भन्दा नि आत्माले प्रार्थना गर्ने भित्र जाओस्। तपाईँ शरीरलाई जितेर आत्मा भित्र छिर्नुहोस् र त्यो किसिमको तपाईँको जीवनमा प्रार्थना आउनुपर्छ। अनि तपाईँको जीवनमा प्रेजेन्स पनि त्यही किसिमको आउनुपर्छ। अब साउल यो ठाउँबाट भाग्यो, अनि भाग्यो, हार्यो, धेरै उनले गाह्रो भयो उसको जीवन। राजा जस्तो मान्छे, परमेश्वरले अभिषेक गरेको, हतियार पनि उहीसँग छ, सम्पूर्ण कुरा उहीसँग, तर भाग्नु पर्यो। भाग्दै गर्दाखेरि कहाँ पुग्यो भन्दाखेरि पहिलो शमूएल 28:6 पदमा, पहिलो शमूएल 28:6 पदमा उनले परमप्रभुलाई सोधे। सुन्नुहोस् है, उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, एकदमै ध्यान दिएर अब सुन्नुहोला। पहिलो शमूएल 28:6 पद, उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न त उरीम, न त अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। सुन्नुहोस् है, यहाँ सपनाद्वारा पनि उत्तरै आएन, परमेश्वर बोल्नु भएन। के हो परमेश्वर बोल्नुहुन्न त मेरो जीवनमा? उपवास बसेको हो नि त, म यत्रो प्रार्थना गर्दैछु, खै त मलाई उत्तर आएको आवाज सुन्दिनँ त म। आजको दिनमा तपाईँले याद गर्नुहोस् है, याद गर्नुहोस्, यो साउलले परमेश्वरबाट उत्तर नआएको, आवाज नआएको कारणले गर्दाखेरि होइन, उसलाई सपनामा पनि परमेश्वर बोल्नु भएन, पुजारीहरूसँग गएर सोद्धाखेरि बोल्नु भएन, कोहीसँग पनि उत्तर आउँदै आएन। अनि उरीमद्वारा पनि उनलाई के भन्छ, कुनै पनि प्रकारको उत्तरै आएन कि के गरौँ के गरौँ, मैले गर्दाखेरि अब फेल हुने हो कि, मैले गर्दाखेरि असफल हुने हो कि, मैले गर्दाखेरि म सकिन्छु कि नाश हुन्छ कि के हुन्छ, केहीद्वारा उत्तरै आउँदै आएन। हेर्नुहोस् है, यहाँ उरीम भनेको अब सबैजना थाहा छैन, यो हामीलाई पनि थाहा थिएन। स्टडी गर्दै गर्दा परमेश्वरले बोल्नुभयो। उरीम भनेको यो सानो अक्षर छ। अब तपाईँले प्रार्थना गर्नुहोस् कि अब हामीलाई यहाँ प्रोजेक्टर चाहिएको छ, ठुल्ठुलो कुराहरू चाहिएको छ देखाउनको निम्ति। उरीम भनेको के हो भन्दाखेरि चाहिँ प्राचीन इजरायलमा परमेश्वरको इच्छा जान्नको लागि प्रयोग गरिन पवित्र वस्तु हो। यो चाहिँ पुजारीका पोसाकको एक भाग थियो र यसलाई चाहिँ चिट्ठाको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो। सुन्नुहोस् है, उरीम तुमिम भनिन्छ यसलाई। यसरी यो उरीम हो, यो तुमिम हो। उरीम भनेको सेतो, तुमिम भनेको कालो। जसले असल काम गरेको छ सेतो देखाउँछ, जसले खराब काम गरेको छ, छल गरेको छ, चिट गरेको छ, चोरेको छ भन्दाखेरि पनि यो तुमिम पर्छ। हेर्नुहोस् है, अनि त्यसकै भागमा यो कसरी छुट्टाएको होला यो भन्दाखेरि कसरी रहेछ भन्दाखेरि यो चाहिँ पुजारीको कपडाको एउटा टुक्रा, एउटा भाग। सुन्नुहोस् है, पुजारीले कसरी लाउँदो रहेछ भन्दाखेरि यसरी लाउँदो रहेछ। हेर्नुहोस्, यो यसरी यहाँ एउटा तुमिम छ, यहाँ चाहिँ एउटा उरीम छ।
अनि यो 12वटा ढुङ्गाहरू, टल्किने ढुङ्गा, यो असर्फीहरू एकदमै टल्किने ढुङ्गाहरू हो। यसलाई चाहिँ के भन्छ भन्दा 12 कुल पनि भन्दो रहेछ, 12 ढुङ्गाहरू पनि भन्दो रहेछ। सुन्नुहोस् है। अनि एउटा पुजारीले चाहिँ परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा काम गर्दाखेरि चाहिँ यसरी लाउनु पर्ने रहेछ, यसरी देखाएर लाउनु पर्छ। किन देखाउने? यो छाती पाता जस्तै हो। यसले हामीलाई धेरै कुराबाट बचाउँदो रहेछ। हेर्नुहोस्, अनि यो पनि प्रयोग गर्यो, समस्या आउँदाखेरि यो पनि प्रयोग गर्यो, चिट्ठा हाल्यो, पर्छ कि पर्दैन भने चिट्ठा हाल्यो। परमेश्वर कहीँबाट पनि बोल्नु हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, देखाउनु नै भएन। परमेश्वर बोल्न छाडिदिनु भयो। सुन्नुहोस् है, परमेश्वर बोल्न छाडिदिनु भयो। मैले यहाँ कतिवटा पुस्तक के अरे नामहरू दिएको छु। तपाईँले लेवी 8:8 पनि त्यसपछि तिनले हारूनलाई छातीपाता लगाई दिएर छातीपातामा उरिम र तुमिम राखे भनेर भनेको छ। हेर्नुहोस् है, यो बाइबल भर्स हो। यहोशू 7:16 र 18 पनि यहाँ उरिम र तुमिमलाई चाहिँ कसरी परमेश्वरको इच्छा जान्न र दोषीलाई पत्ता लगाउन भनेर प्रयोग गरेको कुराहरू छ। हेर्नुहोस्, अनि पहिलो सामुएल 14:41 देखि 42 सम्म यहाँ साउलले पनि होइन उरिम र तुमिम प्रयोग गरेर परमेश्वरको इच्छा जान्न खोज्छन्। ल हेर्नुहोस्, यो ठाउँमा पनि के गरेको छ भन्दाखेरि चाहिँ साउलले उरिम र तुमिम प्रयोग गरेर आफ्नो परमेश्वरको इच्छा चाहिँ के रहेछ भनेर चाहिँ उसले जाँच्नलाई प्रयास गरेको छ। एज्रा 2:63 पनि यहाँ उरिम र तुमिमको प्रयोग भएको छ। हेर्नुहोस्, यहाँ कसरी प्रयोग भएको छ, पुजारीको वंशावलीको बारेमा निर्णय कसरी गर्ने त भनेर चाहिँ यहाँ उरिम र तुमिमको चाहिँ प्रयोग भएको छ। हेर्नुहोस् है, यस्तो गर्दा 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 नि परमेश्वर चाहिँ साउलसँग चाहिँ बोल्नु भएन। मेरा प्रियहरू, परमेश्वर बोल्नु भनेको धेरै शक्तिशाली कुरा हो। थुप्रो मान्छेले परमेश्वरले बोल्नुभयो, परमेश्वरले देखाउनु भयो, परमेश्वरले यस्तो भन्नुभएको छ, परमेश्वरले त्यस्तो भन्नुभएको छ, परमेश्वरले यस्तो गरिदिन्छु भन्नुभएको छ। सबै एउटा के भन्छ भन्दाखेरि नि एउटा सबै एउटा प्राणबाट निस्केको एउटा भनौँ न एउटा कुरा हो। यदि परमेश्वर साँच्चै बोल्नुभयो भने हामी कोही पनि बाँकी रहँदैनौँ। परमेश्वर साँच्चै बोल्नुभयो भने हाम्रो जीवनमा एकदम साह्रो ठुलो कुरा हुन सुरुवात गर्छ। त्यही कारणले गर्दाखेरि नि सोझो मार्गलाई, सोझो कुरालाई जसरी परमेश्वर माथि हुनुहुन्छ, माथिबाट होइन पाइप लगाइकन म मेरो टाउकोमा जोड्छु भने त्यो कनेक्सन जोडियोस् कि माथिबाट परमेश्वरले मलाई जे जे हाल्दै हुनुहुन्छ मेरोमै आओस्, त्यो कनेक्सन हामीले बनाउन जरुरी छ। हालेलुया, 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 हालेलुया। यहाँ साउललाई परमेश्वरले उत्तरै दिनु भएन, दिनु नै भएन। साउललाई उत्तरै दिनु भएन। हेर्नुहोस् है, त्यही कारणले आफूले आफूलाई म कस्तो प्रार्थना गर्दैछु, म हतियार लिएको प्रार्थना गर्दैछु, म पश्चातापको प्रार्थना गर्दैछु, म कस्तो प्रार्थना गर्दैछु, तपाईँले याद गर्नुहोस्। आज परमेश्वरले तपाईँलाई ठिक तरिकाले जाँच्नु भएको होस्। हितोपदेश 28:9 के भन्छ भन्दाखेरि, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थना समेत घृणित हुन्छन्। वचन नसुन्ने मान्छेको जीवनमा परमेश्वरले प्रार्थना सुन्नुहुन्न। मेरो प्रियहरू सुन्नुहोस् है, वचनमा भित्र बाहिर गरेको गरेछ होइन। यो मान्छेको व्यवस्था, उत्पत्ति, प्रस्थान, लेवी र गन्ती र व्यवस्था पाँचवटा परमेश्वरको पेन्टाट्युस भन्छ। यो व्यवस्थालाई पालना नगर्ने, नसुन्ने मान्छेहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। परमेश्वरले यस्ता मानिसहरूको प्रार्थना चाहिँ घृणा गर्नुहुन्छ। पाप गर्दैछ, परमेश्वरलाई प्रार्थना गर्दैछ, नराम्रो कुराहरू खाँदैछ, पिउँदैछ, रिस गर्दैछ, झगडा गर्दैछ भन्ने भन्दैछ, मण्डलीमा आएर प्रभुलाई पुरा प्रार्थना गर्दैछ। अब तपाईँ भन्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ कि हुन्न होला? सुन्नु त हुन्छ होला, तर घृणित तुल्याउनुहुन्छ यस्तो प्रार्थनालाई। त्यही कारणले गर्दाखेरि नि आफूले आफूलाई तपाईँले जाँच्नुहोस्, गहिराइमा तपाईँ जानुहोस्।
प्रभु, मैले बोलेको ठिक छ, मैले हेरेको ठिक छ, मैले सुनेको ठिक छ, मेरो हातले गरेको काम ठिक छ, मेरो जीवनशैली ठिक छ, म के गर्दैछु प्रभु, तपाईँ मलाई जाँच्नुहोस्। परमेश्वर बोल्न छोड्नुभयो भने साह्रै गाह्रो पर्छ, साह्रै गाह्रो पर्छ, साह्रै गाह्रो पर्छ मेरा प्रियहरू। परमेश्वर बोल्न छोड्नुभयो भने मलाई साह्रो दुःख लाग्छ, म साह्रो चिन्तामा पर्छु। हामी परमेश्वरको आवाजलाई खोज्दैनौँ, हामी सफलतालाई खोज्छौँ भन्दाखेरि गाह्रो पर्छ। हामी धन सम्पत्तिलाई खोज्दैछौँ, परमेश्वरको आवाजलाई खोज्दैनौँ भने गाह्रो पर्छ। हाम्रो मिसन, हाम्रो युनिटी, हाम्रो सङ्गतिको उद्देश्य सबैजनाको एउटै हुनुपर्छ, परमेश्वरको आवाज, परमेश्वरको आवाज। यदि परमेश्वरको आवाज छैन भने नि हामीलाई सबैले भुलाइदिन्छ, सबै कुरा डामाडोल बन्छ। त्यही कारणले गर्दाखेरि आफूले आफूलाई परमेश्वरको आवाज सुन्नको निम्ति चाहिँ सार्प हतियार जसरी धारिलो हुन्छ नि, त्यस्तै धारिलो तपाईँले आत्मालाई बनाउनु पर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। यहाँ साउललाई परमेश्वरले त्याग्नुको कारण, साउललाई परमेश्वरले नसुन्नुको कारण एउटै थियो कि उसको जीवनमा चाहिँ ऊ चाहिँ अनाज्ञाकारिताको जीवनलाई जिउँदै थियो। अनाज्ञाकारिताको जीवन, पुजारीले गर्नुपर्ने काम अब मलाई परमेश्वरले दिनुभएको छ, म राजा हो भनेर पुजारीले गर्नुपर्ने काम पनि ऊ आफैले गर्नलाई सुरुवात। उसको जीवनमा उसले वेट गरेको छैन। बत्ती पुजारीले बाल्नु पर्ने थियो, उसले गरेर म बाल्छु भनेर उसले बालेको छ। सुन्नुहोस् है, उसले पुजारीको काम ऊ आफै गर्नलाई सुरुवात गरेको छ अनि धेरै अनाज्ञाकारी कुराहरू गरेको छ। परमेश्वरले सुन्नु भएन, परमेश्वर बोल्नु भएन, अब म कहाँ जाउँ त, अब यो झाँक्रीले चाहिँ बोल्छ होला, अब यो माता पिताले होइन, अब यसले चाहिँ मेरो जीवनमा के बोल्छ होला, पुरा जान्छ अनि पुरा अनाज्ञाकारी ल्याइहाल्यो उसको जीवनमा, ल्याइहाल्यो उसले उसको जीवनमा यस्तो अनाज्ञाकारिताको जीवन ल्यायो। त्यसपछि ऊ भाग्नु पर्यो रणभूमिमा, मैदानमा। ऊ के गर्नु परेको छ भने पहिलो सामुएल 31:3 पदमा म पढिदिनेछु। ऊ भागिरहेको छैन। साउलका चारैतिर लडाइँ मचियो। पहिलो सामुएल 31:3। साउलका चारैतिर लडाइँ मचियो र जब धनुधारीहरूले उनलाई भेटाए, उनलाई सख्त घायल बनाए। साउललाई चाहिँ यो ठाउँमा के भएको छ भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस् कि साउलको जीवनमा अर्को एउटा पद पनि म पढिदिइहाल्छु। पहिलो राजा 22:34 र 35 हेर्नुहोस् है। साउल भाग्यो नि, भाग्यो, साउल भागेको छ रणभूमिबाट, लडाइँको मैदानबाट भाग्यो। हेर्नुहोस् नि, भाग्यो भन्ने बित्तिकै त्यसमा के भएको छ भन्दाखेरि, तर कसैले पहिलो राजा 22:23 र के अरे 34 र 35, तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हान्ने र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाइँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाइँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सुन्नुहोस् है, यहाँ यस्तो भनेको छ। यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो पालिस्तीहरू, यो मानिसहरू चाहिँ आहाब राजालाई चाहिँ यो चाहिँ मार्नको निम्ति चलाएको एउटा काँड हो, होइन? आहाब राजालाई मार्नको निम्ति चढाएको एउटा काँड हो। तर यो ठाउँमा चाहिँ आहाब राजालाई चाहिँ एउटा के भएको छ भन्दाखेरि अब राजालाई चाहिँ लाग्यो, किनकि आहाब राजा चाहिँ एउटा दुष्ट राजा थियो। आहाब राजालाई लाग्यो, मैदानभित्र गयो। यसमा चाहिँ तपाईँको साउल आउनु पर्ने थियो, तर झुक्काएर आहाब राजा चाहिँ त्यो ठाउँमा आएको छ। अनि आइसकेपछि के भन्दाखेरि आहाब राजालाई कसैले हान्दै गर्दाखेरि उसको कवचको काहीँ होइन पछाडि कता एउटा थियो उसलाई लाग्यो, बाण लाग्यो। बाण लागिसकेपछि के भयो भन्दाखेरि ऊ घाइते भयो। अनि घाइते भइसकेपछि ऊ चाहिँ भाग्ने कोसिस गरेको छ। अनि भाग्ने कोसिस गर्दै गर्दाखेरि यो काँड उसलाई कसरी लाग्यो भन्दाखेरि चाहिँ यस्तो भयो, सुन्नुहोस् है। अब यो मान्छे भाग्यो, भाग्यो, भाग्दै गर्दाखेरि एउटा सेनालाई लडाइँ गर्ने मान्छे कोही कसैलाई होइन, एउटालाई साह्रो रिस उठ्यो, घोडामा गइरहेको थियो, के गर्दा साह्रो रिस उठ्यो, कहाँ गयो तिनीहरू, भाग्यो भाग्यो, साह्रो रिस उठ्यो। अनि त्यसले के गर्छ नि, जहाँ जहाँ लाग्छ हावातालमा उसले चाहिँ बाण हानेको छ, काँड हानेको छ, काँड मजाले हानिदियो। अनि मजाले हान्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ साउललाई पनि लागेको छ। सुन्नुहोस् है, साउललाई पनि लागेको छ। साउल भागिरहेको थियो, मैले सक्दिनँ होला भनेर मैले भागिरहेको थियो। कुन चाहिँ एउटा मान्छेले, सेनाले कुन चाहिँले तयार गरेर राखिरहेको थियो, साह्रो कहाँ भाग्यो त्यो, भाग्यो भाग्यो भने उसले जथाभावी काँड हान्यो, जथाभावी बाणलाई हानिदियो। अनि बाणलाई हान्दाखेरि ट्याक्कै लाएर कसलाई लाग्यो भन्दाखेरि चाहिँ साउललाई पनि लाग्यो। अब सुन्नुहोस् है, सुन्नुहोस्, नलागेको बाण, गर्दै नगरेको कुराको दोष, गर्दै तपाईँको जीवन तपाईँले केही पनि गरेको छैन, तर तपाईँलाई केहीको कुराको बाण, तपाईँलाई अग्नि पुरा मान्छेले ताकेर हाने जस्तो दुख्दैछ नि, अन्धकारको शक्तिले चाहिँ पुरा अन्न धुन्न भइकन हान्दैछ। सुन्नुहोस्, अन्न धुन्न भइकन हान्दैछ, तर लाग्नुपर्ने व्यक्तिलाई ट्याक्कै लाग्यो। किन लाग्यो भन्दाखेरि ऊ अनाज्ञाकारी भएको कारणले गर्दाखेरि लागेको हो। त्यही कारणले मेरा प्रियहरू, आफ्नो जीवनमा चाहिँ तपाईँ परमेश्वरसँग एउटा घनिष्ठतामा आउनु भएको छैन भने नि हाम्रो जीवनमा चाहिँ साह्रो पीडा हुन्छ। सुन्नुहोस् है, साउललाई पुरै गाह्रो भयो, साउललाई गाह्रो भयो। साउल पुरा अब साउलको प्रार्थना परमेश्वर नसुन्ने भयो, ऊ भाग्यो, ऊ भूत आत्माहरूसँग कुराकानी गर्न गयो। झन् परमेश्वर बोल्नु ए फिट्टु बोल्नु भएन। लडाइँमा जाँदाखेरि पनि काँड बाण उसलाई नै लाग्यो। लागेको कारणले अब त म मर्ने बेला भएँ, ए म मर्ने बेला भएँ, मलाई आएर तैँले मार्न, मेरो तरबार थुत, उसँग हतियार थिएन, मेरो तरबार थुत अनि आएर मलाई मार भन्छ उसले, साउलले। हेर्नुहोस् है, मलाई गाह्रो भइरहेछ, मार मार भन्छ। तपाईँ राजा हो, मैले कसरी तपाईँलाई मार्न सक्छु? तपाईँ अभिषेक मान्छे, म तपाईँलाई कसरी मार्न सक्छु? म तपाईँलाई केही पनि गर्दिनँ। ऊ डरायो, डराएर ऊ भाग्यो, आफ्नो तरबार लिएर आफूले आफूलाई रोप्यो, उसले रोप्यो। तर के भन्दाखेरि साउल मरेको छैन, साउल मरेको छैन। त्यो पीडामा ऊ आफूले आफूलाई रोपेर रगत चुहिएर बसिरहेको अवस्थामा पनि साउल मरेको छैन। हेर्नुहोस्, थुप्रोचोटि हामीले आत्महत्या गरे जस्तो लाग्छ नि होइन, साउलले आत्महत्या गर्यो भन्ने लाग्छ, तर साउलले चाहिँ आत्महत्या गरेको छैन। अनि पहिलो सामुएल 31:4 तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरबार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसैले आँट गरेन। त्यसकारण साउलले आफ्नो तरबार थुतेर त्यसैमा उम्मिएर मरे भनेर यहाँ लेखिएको छ। अनि यो चाहिँ अब उसको जीवनमा भएका घटनाहरू हो होइन। अब यो घटनाहरू पहिलो इतिहासमा 5:20 पद पनि पढिदिइहाल्छु, तपाईँले बुझ्नुहोस् भनेर। लडाइँमा सहायताको निम्ति तिनीहरूले आफ्नो परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसकारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हत्तीहरू र उनीहरूको सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। यो ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि धेरै प्रार्थनाहरूद्वारा चाहिँ यो ठाउँमा चाहिँ अब आत्मसमर्पण गर्न आएको कुराहरू पनि छ होइन, आत्मसमर्पण गर्न आएको कुराहरू छ। अनि यो ठाउँमा दिन प्रतिदिन लडाइँको कुराहरू भइरहेको छ, दिन प्रतिदिन समस्याहरू आइरहेको छ, दिन प्रतिदिन नराम्रो भइरहेको छ, एकदमै नराम्रो कुराहरू यो ठाउँमा भइरहेको छ। सुन्नुहोस् है, लडाइँदेखि लिएर झगडादेखि लिएर अशान्तिदेखि लिएर नराम्रो कुराहरू हुँदैछ। किन भइरहेको रहेछ भन्दाखेरि चाहिँ जहाँ परमेश्वर बोल्नुहुन्न नि, जहाँ परमेश्वर हुनुहुन्न नि, त्यो ठाउँमा साह्रो गाह्रो पर्दो रहेछ। याद गर्नुहोस् है, गाह्रो पर्दैछ, परमेश्वर बोल्नु भएको छैन। तपाईँ चाँडोभन्दा चाँडो तपाईँले के गर्नुपर्छ, पश्चाताप गर्न एकदमै जरुरी छ। हेर्नुहोस्, परमेश्वर जहाँ हुनुहुन्न त्यो ठाउँमा साह्रो गाह्रो पर्ने रहेछ। हामी दोस्रो सामुएल 10:10 कसैले पढिदिनुहोस् त। वचनलाई म अन्तिमतर्फ लग्दैछु। दोस्रो सामुएल 10:10
10:10।
हजुर।
अनि कसैले दोस्रो शमूएल 1:13 लाई नि पल्टाइरहनु होला।
बाँकी फौजलाई चाहिँ तिनले आफ्नो भाइ अबीशैको जिम्मामा दिए, जसले अम्मोनीहरूको सामुन्ने मोर्चा बाँधे। आमेन।
आमेन। ल हेर्नुहोस् है, यहाँ परमेश्वरले चाहिँ साउललाई पहिला के भन्नुभएको थियो भन्दाखेरि, ए साउल, तँलाई मैले राजा बनाउँदै गर्दाखेरि यो अमालेकीहरूले चाहिँ मेरो मान्छेहरू मिश्रबाट आउँदै गर्दा यो अमालेकीहरूले चाहिँ मेरो मान्छेहरूलाई सहायता पुऱ्याएको थिएन। हेर, यो अमालेकीहरूले चाहिँ कतिजनालाई चाहिँ हत्या पनि गरेको छ, मेरो मान्छेलाई मैले निकाल्दै ल्याउँदाखेरि हत्या पनि गरेको छ। यसकारण हेर साउल राजा, तैँले चाहिँ यो अमालेकीलाई सबैलाई तैँले मार्नु है, कसैलाई पनि नछोड्नु तैँले भनेर चाहिँ परमेश्वरले चाहिँ साउललाई पहिल्यै भन्नुभएको। तर साउलले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँ मिलावट गर्दा, कामहरू गर्दै गर्दाखेरि उनीहरूसँग दया गर्दै गर्दै साउलले छोडिदियो, है यो त मेरो साथी नै रहेछ, ठिकै छ, अब यसलाई चाहिँ म किन मार्नु, किन छोडिदिनु, किन निकालिदिनु। परमेश्वरको कुरालाई उसले आफैले न्याय गर्दैछ। परमेश्वरले नगर भनेको कुरा ऊ गर्दैछ। अनि उसको जीवनमा के भइरहेछ भने दोस्रो शमूएल 1:13 पढिदिनुहोस् त। हेर्नुहोस् अहिले बाबु।
तब दाउदले सुसमाचार ल्याउन त्यस जवान मानिसलाई भने, तँ कहाँबाट आएकी होस्? त्यसले जवाब दिए, म एक विदेशीको छोरी, एक छोरा एक अमालेकी हो।
छोरो, अमालेकी हो। ले हेर्नुहोस् है, यहाँ अमालेकी आइरहेको छ, हेर्नुहोस् है, अमालेकी आइरहेको छ। प्रस्थान 17:8 तब अमालेकीहरू आएर रफिदीममा इजरायलीहरूमाथि आक्रमण गरे। मिश्रबाट आउँदै गर्दाखेरि प्रस्थान 17:8 पदमा अमालेकीहरू आएर इजरायलीहरूमा रफिदीममा चाहिँ उनीहरूले के गरेको थियो, लडाइँ आक्रमण गरेको थियो। अब पहिलो शमूएल 15 अध्यायमा, 15 अध्यायको 1 र 2 पढिदिनुहोस् त चाँडै चाँडै। पहिलो शमूएल 15:1 र 2।
दोस्रो होइन?
हजुर, पहिलो।
शमूएलले शाऊललाई भने, परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्नु भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। एक मात्र होइन?
दुई पनि।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु।
आमेन।
आमेन।
ल हेर्नुहोस् है, यो चाहिँ के भन्दाखेरि उनीहरू आउँदै गर्दाखेरि होइन, उनीहरू आउँदै गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ इजरायलीहरूलाई उनीहरूले एकदमै साह्रो मात्रामा चाहिँ उनीहरूले चाहिँ पीडा दिएको छ छुटकारा आउँदै गर्दाखेरि। अनि अब आउँदै गर्दाखेरि अनि दाउदले यो अमालेकीले चाहिँ एउटा खबर लिएर आउँछ होइन, एउटा के खबर लिएर आउँछ भन्दाखेरि चाहिँ यो अमालेकीले चाहिँ साउल चाहिँ एउटा तरबारमा उन्निएर बसेको छ, मरेको छैन होइन, आफूले आफूलाई मार्ने प्रयास गर्दैछ, म यो दुष्ट मानिसहरू मर्नुभन्दा म आफै मर्छु भनेर आफूले आफूलाई रोप्यो। उसमाथि अर्को के आयो भने बाण काँड पनि उमाथि परेको छ, शरीरभरि उसकोमा काँड छ। हेर्नुहोस् है, रगत चारैतिर आइरहेछ, पीडामाथि पीडा थपिरहेछ। परमेश्वरको उपस्थित नभएसम्म एउटा मात्र होइन, एउटा आक्रमण आउँछ, फेरि अर्को आक्रमण आउँछ। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति, परमेश्वरमा आज्ञाकारी भएन भने अनि ऊ त्यो तरबारमा झुन्डेर मर्न लागेको अवस्थामा हुन्छ। अनि यो अमालेकी आउँछ, यो अमालेकीले देख्छ यो राजा हो, यो को, यो साउल राजा हो, यसले त हामीलाई कति साह्रो विरोध गर्छ, यसले त हाम्रो पिता पुर्खालाई मारेको छ, होइन यसलाई छोड्नु हुँदैन भनेर त्यो अमालेकीले के गर्छ भने त्यो राजा साउललाई चाहिँ फेरि त्यो तरबारले झिकेर फेरि मारिदिन्छ। हेर्नुहोस् है, मारिदिन्छ। अनि राजा दाउद भएको ठाउँमा जान्छ अनि दाउदलाई सुसमाचार यहाँ प्रचार गर्यो। अनि सुसमाचार पहिलो शमूएल 1:13 प्रचार उसले भनेको हो। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, तँ कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो एक अमालेकी हुँ भनेर भनेको छ। यसमा नै के गरेको छ भन्दाखेरि चाहिँ यसमा नै त्यो अमालेकीले चाहिँ साउललाई मारिदियो।
साउललाई मारेको कारणले गर्दा के भन्छ, दाउदकोमा जान्छ। दाउदले के भन्छ भन्दाखेरि, परमेश्वरको जन हो, परमेश्वरको मानिस हो, तैँले मार्दिस्, मैले त मार्दिनँ, त्यही भएर म चाहिँ तपाईँसँग मिल्न आएको, तपाईँले मलाई के उपहार दिनुहुन्छ, तपाईँले मलाई के सम्मान दिनुहुन्छ भनेर म तपाईँकोमा आएको। दाउदले थुप्रैचोटि अभिषेक जनलाई मार्ने पुरा त्यो ठाउँहरू, समयहरू, अवस्था, परिस्थिति सबै मिलेको, यो त परमेश्वरले अभिषेक गर्नुभएको छ, यसलाई त म केही पनि गर्नु हुँदैन भनेर ऊ भागेको मान्छे। तर यो अमालेकीले हेर्नुहोस् है, पहिला साउललाई परमेश्वर भने यो अमालेकीलाई मार्दे भनेर भनेको थियो, साउलले मार्दैन, त्यही अमालेकीले साउललाई मारिदियो। अनि यो अमालेकीलाई दाउदले फेरि मारिदिन्छ, तैँले अभिषेक जनलाई यस्तो गरेको भनेर त्यही समय उसको टाउको काटेर चाहिँ के गरेछ, यो अमालेकीलाई मारिदिएको छ। यसको मतलब, यो सबै प्रचारको मतलब, यो सबै कुराको मतलब, यो सबै घटनाको मतलब चाहिँ यही हो कि परमेश्वरले हामीलाई नसुन्नुको पछाडि धेरै रहस्य छ, धेरै रहस्य छ। जब म अनाज्ञाकारी हुन्छु परमेश्वरले मलाई सुन्नुहुन्न। जब म परमेश्वरमा सही हुँदिनँ परमेश्वरले मलाई सुन्नुहुन्न। म परमेश्वरमा सुन्नको निम्ति आफैले आफैलाई तयार गर्दिनँ, मेरो प्राण, मेरो आत्मा, मेरो शरीर म तयार गर्दिनँ, तबसम्म म परमेश्वरको आवाजलाई सुन्न सक्दिनँ, म परमेश्वरको आशिषलाई महसुस गर्न सक्दिनँ। मेरा प्रियहरू, त्यही कारणले गर्दाखेरि हामी धेरैचोटि भन्छौँ परमेश्वरले मलाई यस्तो भन्नुभयो, त्यस्तो भन्नुभयो, यस्तो देखाउनु भयो, त्यस्तो होला, झलक देखाउनु भयो होला, धेरै कुरा तपाईँको विषयमा परमेश्वरले बोल्नुभयो होला, तर परमेश्वर बोल्नुभयो भने धेरै ठुलो कुरा हुन सक्छ, धेरै ठुलो कुरा हुन सक्छ। हामी परमेश्वरमा आज्ञाकारी बनौँ। परमेश्वरले सुन्नु भएन भने एउटा मान्छेको जीवनमा साह्रो पीडा पर्छ। परमेश्वरले त्याग्नु भयो भने एउटा मान्छेको जीवनमा साह्रो पीडा पर्छ। येशू ख्रीष्टलाई परमेश्वर पिताले त्याग्नुभयो पाप बोकेको कारण क्रुसमा। उहाँले भन्छ, इलोइ इलोइ लामा सबक्थनी, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको, किन त्याग्नु भएको? त्यो पीडा छ कि छैन तपाईँमा? परमेश्वरको आवाज सुन्नलाई प्यासी हृदय तपाईँको छ कि छैन? आज्ञाकारितामा हिँड्नको निम्ति तपाईँ तयार हुनु भइरहेको छ कि छैन? आफूले आफूलाई आजको दिनमा चाहिँ गहिरो तरिकाले जाँच्नुहोस् भनेर भन्दैछ वचनले। यस्तो तरिकाले जाँच्नुहोस् कि तपाईँले हेर्दै गर्दाखेरि परमेश्वरको कुरालाई देख्नुपर्छ, तपाईँले बोल्दै गर्दाखेरि परमेश्वरको काम हुनुपर्छ, तपाईँले सुन्दै गर्दाखेरि धेरै कुराहरूमा परिवर्तनहरू आउन सक्नुपर्छ। हेर्नुहोस्, यदि हामी राजा साउल, इजरायलमा सबैभन्दा पहिला राजा साउललाई परमेश्वरले अभिषेक गर्नुभएको। यो साउल म गर्न सक्दिनँ, म राजा बन्दिनँ भनेर लुकेको मान्छे गएर पुरा ढोका पछाडि, काठ पछाडि गएर लुक्छ। अनि सामुएललाई भन्छ कि ऊ त्यहाँ पछाडि गएर लुक्दैछ, जा त्यसलाई गएर लिएर आइज। परमेश्वरले भन्नुभएको, परमेश्वरले गवाई दिनुभएको, परमेश्वरले देखाउनु भएको, इजरायलमा सबैभन्दा ठुलो मान्छे। तर यसको विषयमा के छ भन्दाखेरि दाउद चाहिँ आफ्नो हृदय अनुसार चल्ने व्यक्ति, तर साउल चाहिँ आफ्नो टाउको अनुसार चल्ने व्यक्ति। सबै इजरायलभन्दा सबै ठुलो, उसको टाउको सबभन्दा माथि, होइन? परमेश्वरले दाउदलाई भन्नु, तँ चाहिँ मेरो हृदय अनुसारको मान्छे हो भनेर भन्नुभयो। तर साउल चाहिँ आफ्नो टाउको बुद्धिले चलेको कारणले गर्दाखेरि नि यो ठाउँमा तल माथि तल माथि भयो। त्यही कारण मेरा प्रियहरू, परमेश्वरको कुरालाई मान्नु, परमेश्वरको कुरालाई सुन्नु, एक अर्काको निम्ति प्रार्थना गर्नु, उचाल्नु धेरै महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज साह्रो मैले दौडाएँ होला, तपाईँले कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, फेरि तपाईँले गएर हेर्नुहोस्। आज यति गहन छ, यति गहिरो छ, आज तपाईँले साह्रै बुझ्नुभयो भने तपाईँको जीवनमा साह्रो परमेश्वरले काम गर्नुहुन्छ, साह्रो परमेश्वरले काम गर्नुहुन्छ। म धेरै मान्छेले के भन्छ, धेरै मान्छेहरू चर्चमा आउँदाखेरि मात्रै आज्ञाकारी बन्छन्, चर्चबाट बाहिर गएपछि छैन त्यो आज्ञाकारिता। परमेश्वरले हेर्ने आज्ञाकारिता हो। तपाईँको बोली, तपाईँको वचन, एक अर्काप्रति कसरी बोल्दै हुनुहुन्छ, के कुरा सोध्दै हुनुहुन्छ, के कुरा विचार गर्दै, सबै कुरा परमेश्वर जान्नु र बुझ्नुहुन्छ। त्यही कारणले ध्यान दिउँ, म परमेश्वरको अगाडि ठिक हौँ, म बाँचेर मैले अरूलाई बचाउनु पर्छ, म परमेश्वरको नाउँमा येशू जस्तै म हुनुपर्छ र मान्छेले मलाई देखेपछि मान्छेहरू आउनुपर्छ।
म संसार जस्तै भयो भने मलाई कसैले पनि पत्याउँदैन, कसैले पनि केही पनि बोल्दैन, केही पनि भन्दैन। त्यही कारणले गर्दा आफूले आफूलाई सुधार्नुहोस्, आज्ञाकारी बन्नुहोस्। खोजेर पनि भेटाउँदैन, नभेटाउला फेरि परमेश्वरको आवाजलाई। पश्चाताप गरेर पनि कुनै पनि कुरा प्राप्त नहोला फेरि। हेर्नुहोस्, खोजेर पनि नभेटाउने दिन आउन सक्छ। त्यही कारणले समय हुँदाखेरि तपाईँ परमेश्वरको अगाडि जाने प्रयास गर्नुहोस् र उहाँको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। म यही आशिष तपाईँहरूको बिचमा बोल्न चाहन्छु। हाम्रो क्वायरहरू अगाडि तयार भइदिनुहोस् अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ यो कुराको लागि र प्रभुलाई भनौँ, प्रभु मलाई आज्ञाकारिताको जीवन दिनुहोस्। हे परमेश्वर, हामी तपाईँको अगाडि आउँछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद। हामीलाई साउल जस्तै होइन प्रभु, हामीलाई दाउद जस्तै आज्ञाकारितामा ल्याउनुहोस्। हामी तपाईँको आवाजलाई सुन्न सकौँ। हामी अरू कुराहरूभन्दा पनि हामी तपाईँलाई चाह अनि इच्छा गर्न सकौँ हाम्रो जीवनमा। हामी सबै कुराभन्दा हामी तपाईँलाई चाह र इच्छा गर्छौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। हाम्रो जीवनमा तपाईँले प्रभु कार्य गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। एक एकजनाको जीवनमा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। तपाईँलाई महिमा, प्रशंसा र आदर गर्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद। यो सबै प्रार्थना बिन्ती तपाईँको हातमा राख्दै, हे प्रभु, एक एकजनाको जीवनमा 20 गुणा आशिष, 60 गुणा आशिष र 100 गुणा आशिषलाई म बोल्न चाहन्छु येशू प्रभुको नाउँमा। आमेन।